मेरो बुढो
कस्तो राम्रो ब्रोकोली भाइ।
हो।
क्या दामी भयो त्यहाँ।
हेलो नमस्ते, आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ है। हेर्नु न, हिजोसम्म यस न्यानो न्यानो थियो, आज त जाडो छ कि एकदमै जाडो। कति डिग्री रहेछ भन्दा 14 डिग्री छ आज मौसम होइन, जाडो छ भाइ। ए आमा, 14 डिग्री त फेब्रुअरी लास्टतिर हुन्थ्यो भाइ, फेब्रुअरी मार्चमा।
अहिले त यो साल
जुनको आज 10 तारिक हेर्नु त, 20-22 डिग्री हुनुपर्नेमा 14 डिग्री चाहिँ जाडो छ। आज पनि यसो मेरो करेसाबारी देखाउनु मन लागेर क्या हजुरहरूलाई। यी मेरो साग फुलेछ, 2 दिन भयो घर खाना नपाकेको, यस्तो भएछ। यहाँ लौका भएन, अब यहाँ साग छरिदिएको। ए यहाँ मेरो ब्रोकोली यस्तो राम्रो भएछ कि, ल हेर्नु त। लु आज चाहिँ टिपेर कतिवटा खाने लु, भोलि म फेरि
हेर्नु त कस्तो राम्रो,
भोलि फेरि म 3 दिनको लागि अब बाहिर जाने हो घुम्न। अब ल हेरी यो ब्रोकोली, ए यो त खाने बेला भएछ है, यो फुल्नलाई चाहिँ हेर्नु त कति राम्रो भएछ, रेडी भएछ मेरो ब्रोकोली यहाँ।
यो यहाँको यो खाने बेला भएछ ऊ। रेडी भयो खानु होइन?
यी कति ठुल्ठुलो भएछ।
खानलाई किन्न आउनु भन न, कसैले किन्यो भने सस्तोमा, अर्ग्यानिक सस्तोमा 2 पाउन्ड, एउटालाई 3 पाउन्ड, 3 पाउन्ड अर्ग्यानिक।
किन्ने होइन सस्तोमा, 2 पाउन्ड किलो, एउटालाई 2 पाउन्ड 3 पाउन्ड, अर्ग्यानिक भएर। अर्ग्यानिक त महँगो छ न त। हेर्नु न राउन्ड लेटेस्ट, त्यो दोकानमा जस्तो राम्रो हुन्छ हुन्न है, तर मलाई चाहिँ पोहोर भएन, परार चाहिँ राम्रो भएको थियो। यहाँ चाहिँ के छरिदिएको मैले यहाँ, खोइ बिर्सियो भाइ। ए त्यो के हो, वाटर स्पिनेच है के भन्ने, लु सिमी, यो के हो लु। यो पतेना चाहिँ पहिला सुरुमा चाहिँ दुईचोटिसम्म चाहिँ राम्रो आउँदो रहेछ, पछि त राम्रो नआउँदो रहेछ। यो मैले सयपत्री फुल ऊ त्यो बारीमा उम्रेको थियो, अनि यहाँ सारिदिएको, यहाँ सारिदिएछु, यहाँ सारिदिएछु। ए मेरो यहाँ हेर्नुहोस् त, मेरो यो साल मेरो प्याज आम्मा तलको दाना चाहिँ कत्रो कत्रो हुन्छ होला गेडा।
के साह्रो भएको प्याज है,
अँ कति राम्रो भएछ, मैले त कति फ्रोजन गरेछु कि आत्रो पोका। ऊ आलु यस्तो राम्रो भएछ, पोहोर सधैँ राम्रो हुन्छ आलु, यो साल कस्तो हुन्छ है, झ्याङ मात्रै झ्याल मात्रै बोट मात्रै यस्तो हुने के हो, के हो मेरो बुढो?
तल पल्छ
दबाई त होइन है, मल हो।
यो होइन मल, यो अलिअलि जग्गा अलिअलि मल हाल्नु राम्रो।
यो पाती आमाको चिनो पाती। ल यो बेथे साग आफै उम्रेछ। यो फर्सी कस्तो खाले फर्सी खै, दुई थरी नेपालबाट पनि ल्याएको बिउ थियो, यहाँको नि थियो के अरे, कस्तो भएछ। लौका त्यही दुइटा, अस्ति लौका दुइटा नन्दपनीलाई लगिदिएँ। यो फर्सी त्यो काँक्रा चाहिँ तिनवटा मात्रै उम्रेछ, एउटा चाहिँ हुन्न होला त्यो काँक्रा चाहिँ। अब ऊ त्यो फुच्ची त उखालेर फाल्यो, त्यो दुइटै त्यही होस्। ऊ टुक्रो करेला पनि यस्तै हुन्छ, ऊ राम्रो भएन। त्यो सिमी, ओहो क्या जाडो छ आज त, बाहिर कन्स्ट्रक्सन हुँदैछ कि घर कराएको छ। फुल फुलेर कति राम्रो भएछ, यो पनि राम्रै खाले हुँदो रहेछ। पहिला योभन्दा अलिक फक्क फक्क थियो, 11 वर्षमा मरेको भए त्यो फुल भाइ, अनि त्यो खाले पाउँदै पाएन। यो चाहिँ अलिक यस्तो कि यो अलिक के भन्छ यो फुललाई, यो चाहिँ फुल चाहिँ अर्कै टाइपको कि, त्यो चाहिँ फक फक कस्तो राम्रो थियो कि। यही पात त एउटै हो, जात त एउटै एउटै हो। यता गुलाबको फुल सयपत्री, यो आजकल त यो साल त राम्रै भएन झन्। यो साल त मल हालेर कस्तो मल हालेर छरेको है, न त सधैँ आफै उम्रिन्थ्यो यहाँ, छर्नै पर्थेन के। मैले यो साल त झन् मल हालेर खनेको नि त, मल हालेर अनि छरिदिएको त राम्रै भएन झन्, आफै उम्रेको बरु कस्तो राम्रो हुन्थ्यो भाइ यहाँ। यी पहिला एक लट फुलेर सिद्धियो गुलाबको फुल, यो दोस्रो लट हो। पछि रातो हुन्छ कि कोपिला, रातो रातो, त्यसपछि पहेँलो हुन्छ, पहेँलो फुल्छ, अनि पछि सेतो हुन्छ कि, 3 रङ फेर्छ कि यो गुलाबको फुलले। त्यो माथि ओहो फुल फुलेर यो साग हेर्नु त, ए आमा कहिले खाने यो सबै फुलेर। हत घाम लाग्यो पनि गुन्द्रुक, गुन्द्रुक त के गुन्द्रुक बनाउनै जान्दैन बुढो। त्यो ब्रोकोलीहरू टिप्नुपर्छ कि के भरे है, टिपेर खान।
अहिले काट्यो
अँ ल काट्नु त, टिप्नु टिप्नु।
भरे दिनु छेउको ठुलो हुन्छ है।
अँ अँ छेउको ठुलो भएछ। कस्तो चिसो हावा लगाइरहेको छ कि आम्मा, के हो भाइ जुनमा पनि। ल मेरो बुढा चाहिँ चक्कुले अलिक त्यो हरियो ल्याए पनि हुन्थ्यो नि ठुलो।
होइन
ब्रोकोली काट्न लाउनु भएको छ है।
काटेँ चरामा
ल कति मिठो हुन्छ होला है, अर्ग्यानिक, दबाई के हालेको छैन, दबाई हालेको छैन भने अस्ति त्यो पात पातमा झुस्लिएर। ल देखाउनु त बुढो।
हेर्नु
ओहो ल फर्स्ट टाइम है मेरो पहिलो पटक मेरो घरमा यस्तो ब्रोकोली भएको भाइ।
यो पात पनि कति कलिलो छ, खाइदिने हो यो पनि मिठो हुन्छ के डाँट।
सुप पुरै मागा जाल लाग्छ, जाल लाग्छ पुरै मागा।
नि त? माग जाली लाग्छ। ए अँ ल ल।
ल है। खानु।
एकछिन ठुटै नाङ्गै बनाइदिएको फेरि। अलिअलि कलिलो त हो, त्यो सानो सानो त राख्नु न, डाँट मिठो हुन्छ के।
के पाँच
पात राख्नु मिठो हुन्छ। अनि हुन त यो पनि मिठो हुन्छ है, कलिलो क्या मिठो हुन्छ।
यो
अँ यो कति 11वटा रहेछ कि बोट नानु भए। 799 हालेर ल्याएको, फाइदै भयो। ब्रोकोली काउली फ्लावर भनेर लिएर आएको के खास काउली फ्लावर लिएर आएको कि ब्रोकोली पो पऱ्यो। ठिकै छ।
सबै खाने भन्छ बिस्तारै सब
तर काउली फ्लावरभन्दा ब्रोकोली सस्तो छ के। बन्द फुलकोपीलाई त झन् झन् एउटाले त्यो कहिले त 1.5 पाउन्डै बढी पर्छ भाइ, 1.5 पाउन्ड चाहिँ।
पर्छ।
यो त बरु 69 70 पीमै पाउँछ ब्रोकोली त सस्तो छ। पस्छ ए जाँदो रहेछ, जाँदो रहेछ।
जान्छ।
अहिले चाहिँ है
के हो नेपालको मुखी पुग्छ त यार, चिसो पानी हेर त फ्रिजमा राखेको त।
फ्रिजर आएछ, गाडीमै थियो नि त हिजोको पानी।
हत्तेरिका।
अहिले चाहिँ बुढाबुढी अब ब्याङ्क जान लगाएको, हिजो लगाएको यसो राख्न जानु पऱ्यो नि, के गर्ने, घर डरै छ युकेमा त। नेपाली घर हो यो भनेपछि गाह्रो छ हौ, गाह्रो छ युकेमा, नलाई नहुने यसो पहेँलो। ए गाह्रो छ, गाह्रो छ। झन् मेरो घरमा त चोर पनि पसेको के लास्ट इयर 2022मा है बुढो। 22मा हामी एक हप्ता थियो नेपाल जानलाई, सबै प्याक भएछ हाम्रो लगेजहरू झोलासँग सबै 7-8वटै थियो होला है लगेजहरू। अनि पसेछ हामी ठ्याक्क लास्ट अब एक हप्ता अर्को हप्ता जाने, एक हप्ता थियो। अनि फ्यामिली डिनर जाने भनेर हामी 6:45 बजे घर निस्केको, जाडो महिनामा नि त अँध्यारै हुन्थ्यो त्यतिखेर। मार्चमा भनेपछि 6 बजे त अँध्यारै हुन्थ्यो क्या। अनि 6:45 बजे घर निस्केको, अनि 7 9:45 बजे घर आउँदा 3 घन्टाभित्र त आम्मा मेरो घर त चोर पसेर त्यो प्याक नेपालमा लाने सबै प्याकिङ सबै रेडी थियो, सबै कोही 2-3वटा सुटकेस त्यो ह्यान्ड लगेजमा त झन् चाबी हालेको, त्यो त चाबी पनि तोडेर सामान सबै लथालिङ, 3टा बेडरुमको त्यो ड्रयरहरू ब्यागहरू सबै भुइँभरि है। तर अरू केही नगरेको। अब यसो 1-2 तोला यसो पहेँलो चाहिँ घरमा राख्दैन भएको, त्यो 2-3 तोला पनि घरै थिएन, केही लगेन के जान त, टुटफुट चाहिँ केही नगरिदिएको विचार गर्न त। त्यही भएर मैले चोरलाई त सरापेन के, त्यही भएर रिस पनि उठेन।
ज्ञानी ज्ञानी पुलिस, ज्ञानी चोर आएको एकदमै ज्ञानी चोर।
नत्र नि यहाँ नेपालीकोमा त है चोर पसे केही भेटाएन भने त त्यो टिभीहरू फुटाल्ने, सोफाहरू च्यात्ने त्यस्तो गरिदिन्थ्यो नि त। मेरो चाहिँ केही नगरे सामान चाहिँ लथालिङ गर्थ्यो, डोएर सबै निकालेछ। ल्यापटपहरू त्यो एप्पल ल्यापटप छोरीहरूको थियो दुई आफ्नो आफ्नो त्यो ल्यापटपहरू, अनि के अरे आइप्याड, अनि हेडफोन सबै 4जनाको हेडफोन थियो त्यो एप्पलको, त्यो केही नलगेको। भिडियो क्यामेरा नेपाल लाने भनेर बुढोले फेरि नकिन्नु नकिन्नु, अब मोबाइल छ मोबाइलबाट खिचेको किन्नु भयो त्यो नयाँ, त्यो भिडियो क्यामेराहरू केही लगेको होइन कि। लगेन भने एउटा स्प्रे, डेटल स्प्रे चाहिँ टोइलेटको एउटा डेटल स्प्रे चाहिँ बोकेर गएछ कि। त्यति हरायो घरमा चाहिँ। त्यही भएर झन् कस्तो डरै छ कि युकेमा लाएर हिँड्न पनि भने नलाएर पनि नहुने होइन, यस्तै छ युकेमा। जाँदै हो।
सुन लाइन भन नलाइन भन
नलाए नि कस्तो हाम्रो आइमाईको त गहना होइन कि पहेँलो नै अलि राम्रो देख्ने होइन।
भएन भने फेरि छोरी मान्छे
छोरी मान्छे गहना चाहिँ लोग्ने र एउटा पहेँलो नै रहेछ के आइमाईको गहना नै, मलाई त्यस्तो लाग्छ क्या।
रुपैँ रुपैँ हुँदैन,
अनि अलि नलाए पनि कस्तो है नहुने, लायो भने नि अब यसो 1-2 तोला पनि घर राख्न नि डरै। ओहो युकेमा डर छ, डर छ, बाहिर लाएर हिँड्न नि डर छ।
चेतना आउँछ होइन,
च्यात्न आउँछ। अनि 10-11 वर्ष अगाडि म साउथमा एउटा त्यतिखेर त सिक्री लगाएर हिँड्थेँ क्या।
चेतना आउँछ।
सिक्री लगाएको मेरो माइली दिदीको जेठानी दिदी कोपिला दिदी र म साउथहरूमा हिँडिरहेको, दिदीले पनि पोते पहेँलो रङको पोते लाउनु भएको थियो कि पोते, अनि म पनि सिक्री लगाएर हिँडेको समरको बेलामा। अनि दिदी र म सँगसँगै हिँडेको त एकजनाले त कोपिला दिदीको त्यो दिदीको घाँटीमा त च्याप्पै त्यो पोते तानेर भागेको, आधा उसको हातमा लिएर दौडेछ, आधा चाहिँ भुइँभरि छररै छरिएको के। अनि म सायद खै त्यो दिदीको त्यो पोते पहेँलोले सुनै भनेर ताने कि न त मेरो घाँटीलाई तान्छु भनेर दिदीको घाँटीमा पऱ्यो है। त्यस्तो भएको त्यहाँबाट सुन लाउनै छोडेको है।
यही साथ होइन।
त्यसपछि छोडेर अनि भएको अलिअलि ब्यागमा राख्छु, त्यही भएर।
हेल्प गर्नलाई
कहाँ आउने, कहाँ, यहाँ त को आउँछ र, खोइ कोही आउँदैन जस्तो लाग्छ म त। यो युकेतिर त नेपालमा भए त है उतिखेर समातेर कुटेर, यहाँ त कुट्न पनि नमिले, आँखा आएर बरु स्ट्यान्ड भएर है बरु लैजाऊ भनेर छोडिदिने हो यहाँ।
उतिखेरै त्यही त फेरि त यहाँ त चोरलाई त छोड्न हुने त कस्तो खालको देश हो यो।
छुनै हुन्न, झन् छोड्नै हुन्न भन्छ।
नेपालमा हुने भए त उतिखेरै
अब त्यो सुनभन्दा नि आफ्नो ज्यानको ठुलो पनि भयो, उनीहरूसँग लड्न पनि सक्दैन, हतियार हुन्छ। त्यो पहेँलो भन्दा त अब आफ्नो ज्यान ठुलो भयो। अनि बरु लैजाऊ, केही नगर मान्छे, बरु लैजाऊ भनेर लाने दिने हो यहाँ त।
होइन त्योभन्दा नि होइन, अनि त्योभन्दा नि यहाँको चोरलाई
फेरि आज पनि नेक्स्ट सोपमा आएको के, अस्ति ज्याकेट अर्डर गरिदिएको थिएँ नि त, यहाँ ट्राई गरेन के, घरमा गएर ट्राई गरेको त 14 नम्बरको हो के, अलिकति सानो भयो। अनि सानो भयो मम्मी भन्यो कि दुइटै छोरीले। अनि फेरि अर्को अर्डर गर्दैछ, फेरि लिन आएको के। आयो के, आयो आयो आयो।
1.15
त्यो चाहिँ अर्ग्यानिक होला है बुढो, अर्ग्यानिक हो छैन?
होइन
ए म त 65p जस्तो लाग्यो भने त महँगै पो रहेछ।
अर्ग्यानिक
अर्ग्यानिक रहेछ होइन?
धनी भएर नै
अर्ग्यानिक हो त्यो? अर्ग्यानिक त महँगो छ के। यो चाहिँ किलोलाई 2.19, आधा किलो रहेछ है हाम्रो।
होइन 2 पाउन्ड 19 अरे। काउली पनि महँगो रहेछ है।
काउली चाहिँ महँगो छ। ए के यी 1.19। काउलीफ्लावर महँगो छ क्या अलिकति है। चिकन थाई लानु पऱ्यो, करी बनाएर राखिदिनु पऱ्यो। दुध छैन घरमा, दुध लिएर जानु पऱ्यो।
दुध लानु त
पहिला चाहिँ रोटीको लाइन, रोटी पनि छैन, भोलि लास्ट डे छ। कति खाइन्छ नै यो पाउरोटी। खै हबिस कता गयो? छैन आज। ए 50-50 हबिस त छैन आज। यही हुन्थ्यो, यही लानु पर्ला अब। खास दुध र पाउरोटी मात्रै लाने थियो, फेरि आएपछि त फेरि एक्स्ट्रा त थपिहाल्ने हो के। कस्तो भिड हो क्या आज सोमबार पनि। ओहो कस्तो भिड हो नि त। ए कस्तो कालो बादल, पानी पर्छ कि क्या हो? त्यो बाटो बनाउँदैछ, कार पार्कै भएन त्यता, पछाडि पो रहेछ टाढा। घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो। साग उखाल्न लगाएको के, ज्वाइँ आउँदै हुनुहुन्छ। अनि यहाँ नातिलाई आज स्कुलमा यहाँबाट मेरो घरबाट ड्राइभ गरेर 5 मिनटको बाटो, ठुलो नाति त्यता पर्छ नि। त्यो लिन आउँदाखेरि ज्वाइँलाई आउँछु भन्नुभएको छ, अनि भेना पनि आउनुभएको छ अरे। अनि यहाँ साग टिप्न लगाएको के, उखाल्दै हो, सबै फुल्यो। यो चाहिँ एउटा बिउ राख्नु पर्ला, त्यही पनि यहाँ पठाइदिनु पऱ्यो क्या दिदीलाई। उखाल्दैछु कि साग, ए साग हेर्नु फुली जाने। अब फेरि यसलाई छर्छु क्या म यहाँ खनेर। खन्ने त बिचरा मेरो बुढोले हो जहिले पनि, यो सबै फालिदिन्छु दिदीलाई। पानी पऱ्यो, हतार पनि भयो, जरैसँग पठाइदिन्छु है दिदी, त्यहीँ केलाएर खानु भनेछु। ल ल भन्नुभएको छ के दिदीहरूले त बेसरी खानुहुन्छ के साग। ल है। ए आमासँग गुन्द्रुक कसरी बनाउने त्यो सिक्नु पर्ने रहेछ, हेर कति काम लाग्थ्यो।
साग बाँड्दा बाँड्दा ठिकै भयो होइन? ठिकै छ ल। अब कान्छा आइपुग्यो ल, भएन ल।
भेना भेना पनि आउनुभएको छ कि ज्वाइँलाई दिदीलाई फोन गरेर ज्वाइँ लिन आउनुहुन्छ भन्नुभएको थियो साग। भेना पनि आउनुभएछ, भेना छुट्टी हो। लु साग यहाँ टिपेर राख्दैछु भेनालाई।
खाने साग हो कि नखाने साग हो?
खाने हो नि, नखाने साग नि, खाने साग हो नि भाइ, नखाने साग भयो त फेरि। भेना आउनुभएछ कि फेरि, ठुलो भेना छुट्टी हो भेना।
खोइ
यो होइन ब्रोकोली पनि टिप्नु न त, हिँड्नु।
अनि खोला छ
खोइ
ब्रोकोली पनि भएछ कि भेना। यो पनि फुलेछ हो, यो पनि अब कहिले खाने हो। ब्रोकोली हेर्नु न हाम्रो भेना हो,
ब्रोकोली योपालि के भएको आमा, त्यो घर छोड्ने बेला भाइ के हो त्यस्तो नि त मरेन कि फेरि हेर्नु न,
11 बोटको 11 बोट छ। अलिक बाक्लो बाक्लो।
एउटा मरेन कि बिचरा फेरि हेर्नु त।
मेरो भेना पनि छक्कै पर्नुभएछ।
राम्रो भएछ यार।
राम्रो भएछ।
सबैले राम्रो
चक्कु लिएर आउनु। सलाद हो त्यो राउन्ड लेटेस्ट भन्ने, हामी बार्बिक्यू हुँदैमा त्यो सुँगुरको मासुसँग खाने साग हो। खाने बेला बिस्तारै खानुपर्छ, अब एकैचोटि छिपिन्छ फेरि।
खानेकुरो भन होइन।
ल दुइटा दिदी राख्ने त्यतिकै राखिदिनु, दिदीलाई कलिलो कलिलो आफूले छाटेर खानुहुन्छ। हो त्यो दुइटा काटिदिनु।
यो
पात कलिलो छ भने खाइने कि नत्र फालिदिने हो, दिदीले आफूले उ गर्नुहुन्छ। झन् यो डाँठहरू मिठो हुन्छ नि त, यहीँ कलिलोसम्म यो मेन यो झन् कस्तो मिठो हुन्छ।
ल
मुला चाहिँ
मुला त हुँदै हुन्न भेना। अह मुला चाहिँ कति मुला किराले होइन नसप्रिने के, मुला पनि भएन मलाई त। ए कोपिला लगाएको के, कोपिला हालिदिन्छ फेरि हाँगा हालेर कोपिला लाग्छ लाली गुराँस। यो चाहिँ मेरो लागि धेरै नै हुन्छ। म भोलि 3 दिनको लागि बाहिर जाँदैछु, बुढोले चाहिँ पकाइराखिदिनु पऱ्यो आज भोलि पर्सिसम्मलाई, निको पर्सि त म आइहाल्छु। ब्रोकोली के अर्को पनि टिपेँ के मैले, यो एउटालाई अलिक छाक पुग्दैन होला। अनि कलिलो कलिलो पात यस्तो हेरी यतिको पात चाहिँ मलाई कस्तो मिठो लाग्छ कि, नफालिदियो भनेको त सबै हेर्नु न फालिदिएर। मेरो घरमा यति थरी थरीको बिरालो आउँछ। खाइसिनु भएको छ मेरो बुढो चाउचाउ आज चाउचाउ चाउचाउ खाने दिन पनि परेछ, जारो जारो छ है।
चाउचाउ है हो त जान्छ है।
अनि के बनाइदिउँ भनेको त भात छैन गरेर लगाएर भात नपाकेको आजसम्म, ए आजसम्म 3 दिन हुन्छ। अहिले त पकाउँछु भरे बेलुका भात नि अघि। अनि करी खानु मन लाग्छ भने होइन, मासु लिएर आएको छु, करी बनाएर आएको छु। अहिले चाहिँ च्याउ चाहिँ खान्छु भन्नुभयो। बराबरी यहाँ वेट बढेछ क्या। अनि मैले चाहिँ आज बुढालाई ससेज र उस्ता हालिदिएन के मोमो, न त सोधै मोमो राखिदियो है भन्नुहुन्छ के, चाउचाउसँग झोलवाला फ्राई त्यति खानुहुन्न। आज चाहिँ अन्डा दुईवटा अन्डा र साग हालिदिएर पकाइदिएको क्या नुडलमा। भरे चाहिँ बेलुका हल्का धेरै भात नखाने, हल्का थोरै खाने भनेको छु कि, करी बनाइदिन्छु भनेको छु। 3 बज्ला के अरे आज पनि 3 बजे आएर भात खाने हो कि त्यो चाहिँ।
3 2 बजी आउँछु भने।
भोलि हामी पुऱ्याइदिनुपर्छ। यो चाहिँ घरकै ब्रोकोली हो क्या, अलिकति लाइट सोया सस राख्छु, कस्तो मिठो हुन्छ क्या। अनि यता करी पाक्दैछ, अब साग पनि पाक्न लाग्यो है। फुलेको साग पनि त्यो डाँठ डाँठ कस्तो मिठो हुन्छ है, झन् कलिलो डाँठ। यता करी पनि पाक्यो, घरकै धनियाँ राखेको घरकै। के हो यहाँ पकाउँदै थियो है, अहिले त्यहाँ म चटनी बनाउनु लाग्थेँ, पिसेर दिउँला भनेको त आमा किचनभित्र आएर यहाँ करायो है। ए हो अब खानेकुरा दिनु पऱ्यो यसलाई। अब हात मात्रै दिने हो कि दिनदिनै एउटा पुरी दिनु त कहाँ सक्छु भाइ। ल कहिले त केही नहुने होइन मासु, अनि ससेज हुन्छ नि त, ससेज त त्यो माइक्रोवेभमा तथा पकाएर दिए पनि नखाने कि, ससेज चाहिँ खान्न कि यसले। अनि कहिले त मासु हुन्न, त्यही भएर खान नदिई जान्न, त्यही भएर अनि लिडलबाट यस्तो लिएर आएको के। अनि एउटा चाहिँ दिन्न कि, फेरि आधा दिन्छु कि, कस्तो महँगो छ नि त्यो खानेकुराहरू होइन। छिमेकीको बिरालो हो के लु, किचनमै आएको है यहाँ भन्दै मागेको, त्यहाँ झ्यालमा आउने बित्तिकै त्यो झ्यालमाथि किचन झ्यालमाथि चढ्छ कुर्छ। अनि म फेरि त्यहाँ बाहिर आएँ भने बल्ल तल फुत्त झर्छ के। ल हामी आमा छोरी चाहिँ ठुलो र म चाहिँ भात खानु लगाएको, सानो मैयाले खान्न अरे, ठ्याक भात खान्न भन्थेँ, ठ्याक्क खाने बेलामा सानो मैया पनि आयो। यो चाहिँ हिजो कहिले रे ठुलीले बनाएको अस्ति होइन, सटरडेको ल्याम्चप थियो अलिकति।
योवाला के
अनि आज चाहिँ घरको ब्रोकोली, घरकै साग चटनी, घरकै धनियाँ हालेर चटनी। यो ब्रोकोली हो नि अर्ग्यानिक।
घरकै ब्रोकली हो र?
अनि टिपेको आज टिपेर पकाएको।
तर मिठो छ। Looks yum.
यो चाहिँ खै सानो, यो चाहिँ अस्ति बुढोलाई शनिबारको दिनको लागि बनाएर लगेको अस्ति पकाएको तितो करेला है यो चाहिँ।
Why does the झोल look different today? हजुरको झोलको कलर चाहिँ डिफ्रेन्ट देखिन्छ त।
कहाँबाट आइकी भर्खर आइपुगी। भात नखाने मान्छेको लु मासु खाएँ अनि फ्रुट खान लागि पाइनएप्पल। फेभरेट। बाउले चाहिँ खालि दोकान गयो कि पाइनएप्पल बोकेर आउँछ खालि।
मिठो खाना।
किन हाँसेको? गफ गरेर दिदी बहिनी।